नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक अथवा चाहिँ असै बन्नको लागि चाहिँ तपाईहरुले के के कुराहरू कति कति मात्रामा पढ्नुपर्छ त र सिलेबस अन्तर्गत रहेका कुराहरू के के छन् त, अथवा न्यू अपडेटेड सिलेबस योभन्दा अघिको सिलेबसमा भएका भन्दा एक्स्ट्रा कुराहरू चाहिँ के के छन् त भन्ने कुरामा चाहिँ हामी यहाँ डिस्कस गर्दैछौँ साथीहरू आजको यो भिडियोमा। र आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुनेछ। पहिला चाहिँ के थियो भन्दाखेरि साथीहरू, तपाईको प्रारम्भिक स्वास्थ्य परीक्षणको पनि र अर्को फिजिकलको पनि तपाईलाई मार्क्स दिइन्थ्यो हैन। तपाईको त्यो मार्क्स चाहिँ अरू इक्जाममाहरू पनि जोडिन्थ्यो भने नयाँ जुन चाहिँ नयाँ स्वीकृत भएको सिलेबस छ त्यसमा चाहिँ हाम्रो त्यो कुराहरू चाहिँ जोडिन्न। प्रथम र द्वितीय चरणको परीक्षाको मार्क्स हाम्रो जोडिँदैन अरू इक्जाममा भने ती बाहेकका अरू मात्रै इक्जामहरूमा जोडिन्छन्। अर्थात् तृतीय चरणमा रहेको जुन चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भयो हैन, भाषा निपुणता परीक्षण भयो, त्यसै गरेर पेसागत अभिवृद्धि परीक्षण भयो र विस्तृत स्वास्थ्य परीक्षणको चतुर्थ चरणको पनि छैन भने अब तपाईको सिधै फिफ्थ चरणमा गएर तपाईलाई नम्बर दिइन्छ। जुन चाहिँ मैले भन्न खोजेको चाहिँ साथीहरू, प्रथम चरणको पनि तपाईलाई मार्क्स छैन, द्वितीय चरणको पनि तपाईलाई मार्क्स छैन र फोर्थ लेभलको पनि तपाईलाई मार्क्स छैन भनेपछि मेन तपाई फोकस हुनुपर्ने केमा भन्दाखेरि तृतीय चरणको इक्जाममा तपाई मेन फोकस हुनु पर्यो साथीहरू। र यो भन्दै गर्दाखेरि त्योभन्दा अगाडिका चरणहरू पासै नपाइकन चाहिँ अगाडि जान सकिन्छ त भन्ने पनि होइन फेरि है। अब अगाडिका कुराहरूमा चाहिँ के के छ भन्दाखेरि प्रथम चरणमा चाहिँ तपाईको दरखास्त छनौट हुन्छ। दरखास्त छनौटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले दिनुभएको दरखास्त, तपाईको डकुमेन्टहरू त्यो लेभलको त्यो पोस्टको लागि सुइटेबल छ कि छैन त। कसैको लागि जस्तो हामी 12 पास हुनुपर्छ भने तपाई 12 पास हुनुभएको छ कि छैन र 12 पासमा पनि तपाईको 1.6 GPA भन्दा यदि तल आएको छ भने त तपाई पाउनु भएन नि त। 1.6 GPA छ कि छैन भन्ने जस्ता कुराहरू हामी हेर्छौँ भन्दा पनि उहाँहरूले हेर्नुहुन्छ प्रथम चरणमा भने। प्रथम चरणकै सेकेन्ड फेजमा चाहिँ के हुन्छ भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण जुन चाहिँ बेरिङ हुन्छ, जहाँ चाहिँ तपाईको सामान्य तपाईको हेल्थ इस्युजहरू सर्ट रन हुन्छ, जुन चाहिँ सर्ट हुन्छ, जुन चाहिँ छोटो समयको दौड भनौँ न, हाम्रो 300 मिटरको दौड हुन्छ। त्यसै गरेर चाहिँ तपाईको बाङ्गे टुङ्गे बाङ्गोटिङ्गा हातहरू भएको, त्यसै गरेर खुट्टाहरू हेरिन्छ हैन, कोही नसाहरू धेरै देखिने छ कि, त्यसै गरेर दाँतको कुराहरू हुन्छ, त्यसै गरेर अगाडि फेसमै तपाईको केही दाग छ कि छैन भन्ने जस्ता कुराहरू हेरिन्छ भने अर्को हाम्रो द्वितीय चरणमा चाहिँ के हुन्छ भन्दाखेरि शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भनेको फिजिकल, जहाँ चाहिँ विस्तृत रूपमा तपाई लङ रन गर्नुपर्ने हुन्छ, 3 किलोमिटर 3.2 किलोमिटर रन गर्नुपर्ने हुन्छ तपाई निश्चित टाइमभित्र। त्यसै गरेर चाहिँ तपाई विस्तृत स्वास्थ्य परीक्षण भनेको डिटेलमा तपाईको मेडिकल चेकअप हुन्छ। कुनै एउटा मेडिकलमा अथवा चाहिँ हस्पिटलमा लगिन्छ तपाईलाई र त्यहाँ चाहिँ तपाईलाई कुनै पनि किसिमको दीर्घरोग छ कि छैन, HIV जस्ता कुराहरू छ कि छैन भनेर तपाईको चेक हुन्छ। र मेन कुरा चाहिँ तपाई फोकस हुनुपर्ने भनेको मैले अघि नै पनि भनिसकेँ, तृतीय चरणमा हो, जहाँ चाहिँ के के हुन्छ हाम्रो सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भयो, त्यसै गरेर चाहिँ भाषा निपुणता भयो, त्यसै गरेर पेसागत अभिवृद्धि परीक्षण भयो है। यो हामी मेन फोकस हुनुपर्ने केमा त तृतीय चरणमा है। ओके, यो तृतीय चरण पनि तपाईले पास गरिसक्नु भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि अर्को मेडिकल चेकअप हुन्छ, स्पेसल हुन्छ जुन चाहिँ है। त्यहाँ पनि पास भइसकेपछि तपाई फिफ्थ चरणमा जानुहुन्छ र फिफ्थ चरणमा चाहिँ तपाईलाई सक्षमता परीक्षण भनेर हुन्छ, ग्रुप डिस्कसन, जुन चाहिँ तपाईको ग्रुप डिभाइड हुन्छ। ग्रुपमा कुनै पनि ग्रुपमा तपाई हुनुहुन्छ अथवा चाहिँ तपाईको ग्रुपलाई चाहिँ एउटा कुनै टपिक दिन्छ र त्यो टपिकमा चाहिँ तपाईले डिस्कसन गर्नुपर्ने हुन्छ ग्रुपमा। र त्यसपछि चाहिँ त्यो चरण पनि पास भइसकेपछि तपाईलाई अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू हुन्छ, जसको मार्क्स चाहिँ 40 रहेको हुन्छ। र मेन फोकस हामी तृतीय चरणमै छौँ साथीहरू। ओके, यो प्रथम चरणको यो दरखास्त छनौट भएका कुराहरू आइरहेका छन् यहाँ, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। हेर्नुहोला यो चाहिँ साथीहरू, कतिलाई पास कतिलाई फेल भन्ने कुराहरू छ योमा, यो चाहिँ हेर्नुहोला तपाईहरुले नै। म चाहिँ मेन गरेर तृतीय चरणको कुरा गर्दैछु साथीहरू। सामान्य ज्ञान हुन्छ जुन चाहिँ 25वटा प्रश्न हुन्छन् र 2 मार्क्स हुन्छ र बौद्धिक परीक्षणको पनि 25वटा क्वेसनहरू हुन्छन् र 2 मार्क्सको हुन्छ गरेर तपाईलाई 100 मार्क्स पुर्याइएको हुन्छ यसमा प्रथम चरणमा भने, जसको समय चाहिँ 50 मिनट हुन्छ। र भाषा निपुणताको पनि तपाईको अङ्ग्रेजी भाषाको पनि 50, नेपाली भाषाको पनि 50 गरेर तपाईको के हुन्छ त 100 मार्क्स पुर्याइएको हुन्छ। यसको समय चाहिँ यो चाहिँ लिखित हुन्छ साथीहरू। जुन अगाडिको यो प्रथम फेजको भने तपाईले चाहिँ टिक लाउनु पर्ने हुन्छ, वस्तुगत र वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुन्छन् जुन चाहिँ चारवटा विकल्पहरू हुन्छन् एउटा क्वेसन दिएर, त्यसमा चाहिँ तपाईले एउटामा टिक लाउनु पर्ने हुन्छ भने अर्को द्वितीय र तृतीय चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ, अङ्ग्रेजी भाषा र नेपाली भाषामा हुन्छ। र अर्को चाहिँ पेसागत सैद्धान्तिक ज्ञान र पेसागत व्यवहारिक ज्ञान भनेर त्यो चाहिँ तपाईको सेवा सम्बन्धी भयो। तपाई त्यो सेवामा प्रवेश गरिसकेपछि चाहिँ तपाईले गर्नुपर्ने कुराहरू के के हुन् त हैन? जस्तो असैको चाहिँ काम कर्तव्य अधिकार के हो, उसले चाहिँ को कोलाई कन्ट्रोल गर्न सक्छ, उसको अन्डरमा चाहिँ कतिजना चाहिँ अरू पदका मान्छेहरू उसले राख्न सक्छ त जस्ता कुराहरू चाहिँ हाम्रो केमा पर्छन् त सेवा सम्बन्धी कुराहरूमा पर्छन् है। ओके, र सामान्य ज्ञान अन्तर्गत चाहिँ फर्स्ट फेजको हो यो साथै। प्रथम चरणको चाहिँ तपाईको लिखित परीक्षामा सामान्य ज्ञानभित्र चाहिँ के के आउँछ भन्दाखेरि भूगोलबाट आउँछ। भूगोलमा चाहिँ तपाईले के के पढ्नु पर्यो भन्दाखेरि अवस्थिति, हावापानी, हिमश्रृङ्खला, नदीनाला, ताल तलैया र वन जङ्गल। भूगोलमा यति हो साथीहरू। त्यसै गरेर विश्वको भूगोलमा चाहिँ महादेश र महासागर मात्रै पढे तपाईले भइहाल्छ। योभन्दा अरू कुनै मेरा बाबे के के होला भनेर चाहिँ तपाईले चिन्ता गर्नु परेन। विश्वको भूगोलमा महादेश र महासागर मात्रै पढे भइहाल्यो। र नेपालको भूगोलमा चाहिँ अवस्थिति भयो, हावापानी भयो, हिमश्रृङ्खला, नदीनाला, ताल तलैया र वन जङ्गल तपाईले पढ्नु पर्यो है। त्यसै गरेर चाहिँ अर्को चाहिँ इतिहास, संस्कृति र सामाजिक अवस्था भयो। नेपालको प्राचीनकाल, मध्यकाल र मध्यकालको राजनैतिक, आर्थिक एवं सामाजिक अवस्था प्राचीन कालमा भनेको सुरुवाती कालमा कस्तो थियो, त्यसै गरेर बिचमा के भयो, त्यसै गरेर चाहिँ अहिले के चलिरहेछ जस्ता कुराहरू, हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको कुराहरू के थियो, प्राचीन कालदेखि अहिले आउँदासम्म के भयो भन्ने कुराहरू हुन्छन्। त्यसै गरेर आधुनिक नेपालको इतिहास, आधुनिक नेपालको इतिहास भनेपछि चाहिँ पृथ्वीनारायण शाहले जबदेखि हाम्रो नेपाल एकीकरण गर्नुभयो त्यसपछिका कुराहरू मात्रै तपाईलाई सोधिन्छ नेपालको आधुनिक इतिहासमा है। र त्यहाँ चाहिँ पृथ्वीनारायण शाहदेखि वर्तमान अवस्थासम्मको राजनैतिक, आर्थिक एवं सामाजिक, सांस्कृतिक अवस्था भनेर पनि आउँछ तपाईलाई, यो पनि तपाईले अध्ययन गर्नु पर्यो। त्यसै गरेर चाहिँ नेपालका ऐतिहासिक युद्ध तथा सम्झौताहरू, नेपालका ऐतिहासिक युद्ध तथा सम्झौताहरू, सन्धि सम्झौताहरू तपाईले पढ्नु पर्यो। त्यसै गरेर चाहिँ नेपालका प्रचलित धर्म, संस्कृति, जात जाति, भाषा, साहित्य र कला पनि तपाईले पढ्नु पर्यो भने नेपालका विकासका पूर्वाधारहरू, विकासका पूर्वाधार के के हुन् त साथीहरू? अब यसले पनि कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्यहरू हो विकासका पूर्वाधारहरू भनेको, र यी तपाईले पढ्नु पर्यो है। नेपालको कन्टेक्स्टमा फेरि त्यो इन्टरनेसनली ग्लोबल वाइज तपाईले पढ्नु परेन, नेपालको कन्टेक्स्टमा रहेर चाहिँ कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्यको चाहिँ पढ्नु पर्यो। र अर्को रहेको छ पर्यावरण संरक्षण, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, सहर बसोबास, प्रदूषण तथा राष्ट्रिय सम्पदा, राष्ट्रिय निकुञ्ज तथा आच्छादित क्षेत्रको संरक्षण सम्बन्धी जानकारी भनेर चाहिँ यो तपाईले पढ्नु पर्यो। त्यसै गरेर चाहिँ कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव पनि टपिक रहेको छ, जुन चाहिँ तपाईले सामान्य एउटा कुनै असैको किताब किन्नु भए पनि तपाईलाई प्रशस्त हुन्छ, अथवा कुन राइटरको बेस्ट होला यताउति भन्दा पनि कुनै एउटा तपाईले किनिहाल्नुहोस् न। अब कुन राइटरको बेस्ट होला भनेर त अर्कोले अर्कोको भन्ला, अर्कोले अर्कोको भन्ला भनेर चाहिँ त्यो आफैमा कन्फ्युज सिर्जना गर्ने एउटा चाहिँ सिचुएसन उत्पन्न हुन्छ। त्यही भएर चाहिँ ऱ्यान्डमली कुनै पनि बुक किनिहाल्नुहोस्, त्यो पाठ्यक्रमभित्र रहेको जुन चाहिँ न्यू अपडेटेड छ त्यो बुकले तपाईलाई पुगिहाल्छ है। त्यसै गरेर चाहिँ संयुक्त राष्ट्र सङ्घको सङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, संयुक्त राष्ट्र सङ्घ भनेको युएनओ र यसको मिसनमा चाहिँ नेपाल प्रहरीको सहभागिता कस्तो छ भनेर तपाईले पढ्नु पर्यो। त्यसै गरेर चाहिँ सार्क, बिमस्टेक, नाटो र इन्टरपोल जस्ता सम्बन्धी जानकारी, यिनी भनेका के हुन् भन्दाखेरि हाम्रो के हुन् त, सार्क के हो, बिमस्टेक के हो, नाटो के हो र इन्टरपोल के हो त, हाम्रा इन्टरनेसनल के हुन् त सङ्गठनहरू हुन्। इन्टरनेसनल ग्लोबल वाइज अथवा चाहिँ हाम्रो सार्क भनेको त दक्षिण भयो है। त्यसै गरेर बिमस्टेक, नेटो अनि इन्टरपोलको कुराहरू। इन्टरपोल भनेको चाहिँ इन्टरनेसनल पुलिस अर्गनाइजेसन हो, जहाँ चाहिँ नेपालको पुलिसको के छ अवस्था हैन, इन्टरपोलबाट चाहिँ कसरी नेपाली इन्टरपोलबाट चाहिँ कसरी अपराधीहरू समात्न सकिन्छ, के कस्तो भूमिका निर्वाह गर्छ इन्टरपोलले जस्ता कुराहरू तपाईँले पढ्नु पर्यो। त्यसै गरेर चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, खेलकुद, पुरस्कार, कला, साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिबारे सामान्य जानकारी भयो। त्यसै गरेर चाहिँ नेपालको संविधान पढ्नु पर्यो तपाईँले, भाग 1, 2, 3, 4, 5, अनि त्यसो गरेर सबै अनुसूचीहरू पढ्नु पर्यो तपाईँले है। त्यसै गरेर जिन पढ्नु पर्यो, वंश र वंशाणु सम्बन्धी सामान्य जानकारी भयो। त्यसै गरेर चाहिँ प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारी, प्रहरी सेवाको दर्जानी चिन्ह, पद, श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारी तपाईँलाई हुनु पर्यो। र खण्ड ख अर्थात् चाहिँ हाम्रो आइक्यूबाट चाहिँ के के सोध्छ त, आइक्यूको टपिकहरू चाहिँ के के छ भन्दाखेरि भर्बल रिजनिङ भयो साथीहरू, त्यसै गरेर न्युमेरिकल रिजनिङ भयो, आर्थमेटिकल टेस्ट भयो, नन भर्बल रिजनिङ भयो। यो सब टपिकहरू चाहिँ हजुर आफैले पढ्नु होला साथीहरू, म्याथ पढ्ने साथीहरूले अथवा चाहिँ कुनै पनि क्लास जोइन हुनुभएको छ भने अझै राम्रो साथीहरू। म्याथ आइक्यूको लागि चाहिँ क्लास जोइनै हुनुपर्छ। यदि तपाईँ आजसम्म हुनुभएको छैन भने कुनै एउटा अनलाइन क्लास जोइन गरे पनि भयो। यदि तपाईँ फिजिकलै उपलब्ध हुन सक्ने इन्भाइरोमेन्ट छ भने पनि फिजिकल नै तपाईँ पढ्दाखेरि राम्रो हुन्छ साथीहरू। र द्वितीय चरणमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि, द्वितीय चरण मैले अघि पनि भनिसकेको थिएँ लिखित हुन्छ भनेर। अङ्ग्रेजी भाषाको मा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेजन हुन्छ, त्यसै गरेर भोक्याबुलरी हुन्छ, ट्रान्सलेसन हुन्छ, कुनै पनि एउटा सर्ट स्टोरी दिन्छ, कुनै नेपालीमा पनि हुन सक्यो र इङ्ग्लिसमा पनि हुन सक्यो, त्योलाई चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। यदि नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ र इङ्ग्लिसमा छ भने चाहिँ नेपालीमा ट्रान्सलेट गर्न लगाइन्छ तपाईँलाई। त्यसै गरेर चाहिँ कन्भर्सेसन अर समराइजेसन भयो, यो सब टपिकहरू चाहिँ आफूले पढ्नु होला साथीहरू। त्यसै गरेर एसे राइटिङ भयो, कुनै पनि एउटा टपिक दिन्छ र तपाईँलाई 200 वर्ड नघटाइकन तपाईँले के गर्नुपर्ने हुन्छ त एसे लेख्नुपर्ने हुन्छ। त्यसै गरेर सर्ट रिपोर्ट लेख्नुपर्ने हुन्छ, तपाईँले रिपोर्ट लेख्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ स्ट्रक्चर टेस्टिङ भन्ने कुराहरू हुन्छ, जहाँ चाहिँ tense, clause, phrasal expression, transformation, आर्टिकलको जस्ताहरू कुराहरू रहेका हुन्छन्। र खण्ड खमा चाहिँ के छ भन्दाखेरि नेपाली भाषा परीक्षण, जसको चाहिँ जुन इङ्ग्लिसमा थियो त्यो चाहिँ तपाईँले अब के गर्नु पर्यो त नेपालीमा गर्नु पर्यो, जहाँ चाहिँ नेपाली लेखन हुन्छ, निबन्ध लेखन जस्ता कुराहरू हुन्छन्, चिठी लेख्नुपर्ने कुराहरू हुन्छ, त्यसै गरेर पत्र, ताकेता, प्रत्युत्तर, विज्ञापन जस्ता कुराहरू हुन्छन् भने नेपाली व्याकरणको पनि तपाईँलाई टपिक रहेको छ, जहाँ चाहिँ सर्ग, उपसर्ग, प्रत्यय जस्ताका कुराहरू हुन्छन्। त्यसै गरेर चाहिँ वाक्यांश संश्लेषण हुन्छ, समास विग्रह गर्नुपर्ने हुन्छ। र विविधमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न शब्दहरूको वाक्यमा प्रयोग, उखान टुक्काको प्रयोग, अनुच्छेद संक्षेपीकरण, अनुच्छेदको विस्तृत गर्नुपर्ने कुराहरू जस्ताहरू हुन्छन्। त्यसै गरेर अब तृतीय चरणमा चाहिँ के हुन्छ त, जुन चाहिँ सेवा सम्बन्धी हुन्छ, यो चाहिँ तपाईँको सेवा सम्बन्धी हुन्छ साथीहरू, जहाँ चाहिँ के के हुन्छ त नेपालमा प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्था कुराहरू हुन्छन्। त्यसै गरेर चाहिँ नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरण हुन्छन्, नेपाल प्रहरीको सङ्गठनात्मक संरचना हुन्छ, प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकार हुन्छ, प्रहरी चौकी प्रमुखको काम कर्तव्य अधिकार। यदि तपाईँ असही हुनु भइसकेपछि चाहिँ कुनै सामान्य चाहिँ त्यस्तो अलिकति सेन्सिटिभ नन सेन्सिटिभ एरियाको तपाईँ चौकी प्रमुख भएर पनि तपाईँ जानुपर्ने हुन्छ र चौकी प्रमुखले चाहिँ के के गर्नुपर्छ त, उसको अधिकारहरू के के हुन्छ र उसले गर्नुपर्ने काम कर्तव्य अधिकार के के हुन्छ जस्ता कुराहरू पनि तपाईँले पढ्नु पर्यो। र सुरक्षा व्यवस्थापनमा सुरक्षाको अवधारणा, महत्त्व, परम्परागत र नवीनतम प्रवृत्तिहरू जस्ता कुराहरू भए। त्यसै गरेर चाहिँ 3 मा रहेको छ अपराध र अपराध अनुसन्धान। अब नेपाल प्रहरीले गर्नुपर्ने के हो त, अपराध र अपराध अनुसन्धान हो कि होइन? अपराध अनुसन्धान, अपराध भने सरी my mistake, अब क्रिमिनलले गर्नुपर्ने अपराध र त्यो अपराधको अनुसन्धान कसरी गर्ने त, क्रिमिनलले गरेको अपराधको अनुसन्धान कसरी गर्ने जस्ता कुराहरू भए। यहाँ चाहिँ सब टपिकहरू आफै पढ्नु होला साथीहरू। र प्रहरी व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ जस्ता कुराहरू, अभिलेख व्यवस्थापन, हात हतियार जस्ता खरखजानाको सुरक्षा, सञ्चार तथा यसका प्रकार लगायतका कुराहरू छन्। र कानुनी व्यवस्थामा चाहिँ नेपालको संविधान, मूलभूत विशेषताहरू, त्यसै गरेर राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडको कुराहरू भयो, प्रहरी ऐन 2012, त्यसै गरेर प्रहरी नियमावली 2071 को कुराहरू भए लगायतका कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। केमा त? पेसागत कुराहरूमा है। र यसरी रहेको छ भने हाम्रो चतुर्थ चरणमा के हुन्छ त? चतुर्थ चरणमा मैले भनिसकेँ स्पेशल मेडिकल चेकअप हुन्छ। त्यसै गरेर चाहिँ पाँचौं चरणमा तपाईको सक्षमता परीक्षण, ग्रुप डिस्कसन हुन्छ, अन्तर्वार्ता हुन्छ र त्यसरी तपाई पास हुनुभयो भने नेपाल प्रहरीको असैमा सेलेक्ट हुनुहुनेछ र फेल हुनुभयो भने अर्को वर्ष ट्राई गर्ने, अरू अरूमा ट्राई गर्ने है। ल हस् त, यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। अर्को भिडियोका साथ हामी फेरि पनि आउनेछौँ। तबसम्मको लागि नमस्कार।